असल व्यक्तिहरूलाई, राष्ट्रभक्तहरूलाई चाहिँ विभिन्न षड्यन्त्र गरेर चाहिँ तपाईँको के गरियो, हत्या गरियो अथवा दबाइयो।
अब यो विषय हो।
अहिले भन्दैछन् जनताले हर्क साम्पाङमाथि पनि त्यस्तो खालको षड्यन्त्र हुन सक्छ, उसको सेक्युरिटी छैन। तपाईँ एउटा आर्मी भएको हैसियतले, भूपू आर्मी भएको हैसियतले भनौँ, उहाँलाई सेक्युरिटी तपाईँले दिइरहनु भएको छ, कस्तो खालको सेक्युरिटी दिइरहनु भएको छ? अथवा
र म के भन्न चाहन्छु भने हाम्रो साथीहरूलाई क्युआरटीमा दुईटा ग्रुप हुन्छ। एउटा इमिडिएटली हर्क साम्पाङले त्यस्तो केही भएको भने राणा मौरीहरूले राणालाई कस्तो बिचमा हाल्छ, स्वाट गएर एउटा ग्रुप हुन्छ त्यो।
उसले सेभ गर्छ, उसले बचाउँछ चारैतिरबाट घेरेर, होइन?
अर्को ग्रुप भन्छ यो गर्ने को, यो षड्यन्त्र गर्ने को पत्ता लगाउनु पर्यो। यो देशमा हुरी बतास भएर आउँछ, त्यतिखेर सबैले मनन गरेर पात पतिङ्गार भएर पछ्याएर भयो भने भयो, भएन भने यो देश यत्तिकै हो। कहिले खालको चाहिँ हर्क साम्पाङजीले यो देशलाई 5 वर्षमा म सुधारेर देखाउँछु भन्छ भने पछ्याउन त पछ्याउँ हो।
बचाउँ। के तपाईँले भनेको अहिलेको युगमा इङ्गित गरेको व्यक्ति अथवा त्यो आँधी बेरी हर्क साम्पाङै हो त?
हो हो हो, यो पुरुष साम्पाङजीले चाहिँ यो देशमा के गर्छ होला भन्ने चाहिँ मेरो के इच्छा छ भने मेरो आँखाले देखेको, मेरो गाउँमा राखा बाङदेल ऐसोल दिक्तेल खोटाङ हो, हाल त म यहाँ सुनसरी जिल्लामा छु, तर त्यहाँ मेरो गाउँको वारिपारीमा 4वटा फलाम खानी थियो।
हो।
तिनजुरे डाँडा छ, तिनजुरे डाँडामा एउटा डाँडा चाहिँ पहेँलो छ, त्यो अमेरिकाले पत्ता लगाएको कि यहाँ सुन छ अरे।
नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरू अहिले विभिन्न अनलाइन टेलिभिजनमा एकैसाथ हेरिरहनु भएको छ। म फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, म धेरै लामो भूमिका नगरिकन आजको अतिथि हुनुहुन्छ, एकदमै अग्रज दाई हुनुहुन्छ, भूपू आर्मी होइन, भूतपूर्व चाहिँ इन्डियन आर्मी हुनुहुन्छ। उहाँसँग रहेको अनुभव र विशेष गरी अहिले उहाँ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यस मानेमा आज अहिले विशेष गरी चर्चामा आएको, देशैभरि छाइरहेको श्रम संस्कृति पार्टी तथा श्रम संस्कृति पार्टीले गर्दैरहेको अभियानको बारेमा लगायत समसामयिक राजनीतिक विषयवस्तुमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ दाजु किशोर कुमार राई, के के राई भनेर उहाँलाई विशेष गरी हामी बुझ्छौँ। र दाई, स्वागत छ यहाँलाई।
यहाँलाई नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, जाति छु, ठिकै छ, धन्यवाद।
अस्ति भर्खरै यो इटरीमा भएको, गए हप्ता मात्रै भएको इटरी कार्यक्रममा तपाईँले एउटा यस्तो गर्भिलो शब्द, निकै कडा शब्द तपाईँले चाहिँ आफ्नो स्वागत मन्तव्यमा राख्नुभएको थियो। तपाईँले भन्नुभएको थियो कि हाम्रो पुर्खाहरूले भनेका थिए एउटा त्यस्तो युग आउनेछ, त्यो युगमा आँधी बेरी भएर आउनेछ त्यो युग, र त्यति बेला हामी सबैले पात पतिङ्गर भएर पछ्याउनुपर्छ, एउटै बाटो पछ्याउनुपर्छ, अनि मात्रै हाम्रो देश बच्छ भनेर यस्तो एउटा राष्ट्रवादी चिन्तन सहितको एउटा अभिव्यक्ति दिनुभयो। वास्तवमा तपाईँले यो किन भन्नुभयो, कसरी भन्नुभयो र विशेष गरी तपाईँले हर्क साम्पाङलाई इङ्गित गर्नुभएको थियो जस्तो लाग्यो, के हो कुरा?
हजुर, प्रश्नको लागि धन्यवाद। विशेष गरेर मैले आज म पेन्सन आएको 22 वर्ष भयो। म इन्डियन आर्मी सुबेदार मेजरबाट पेन्सन आएँ, 22 वर्ष भयो। अनि यहाँ म त कुनै पार्टीसँग उहाँहरूले इसारा गर्दा पनि म गइनँ, म वाच मात्रै गर्ने मान्छे हो। त यो राजनीतिक किचलो देखेर मलाई कता कता फिल भइरहन्थ्यो र मैले कुनै एक समय हाम्रो पुर्खाले यसरी भन्थ्यो, त्योहरू पनि राजनीति गर्दा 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 त्यो थेत्तर भएर होला कि
अनुभवी भएर
हजुर। अनि यो देशमा यस्तो खालको नेता आउँछ एक दिन। अब हाम्रो पुर्खाहरू त सत्यवादी पुर्खाहरू पनि हो र हाम्रो पुर्खाहरूले त्यो सपनामा देख्यो या के भयो र उहाँहरूले भनेको एक दिन यस्तो नेता आउँछ यो देशमा हुरी बतास भएर आउँछ, त्यतिखेर सबैले मनन गरेर पात पतिङ्गार भएर पछ्याएर भयो भने भयो, भएन भने यो देश यत्तिकै हो, कहिले प्रगति पनि गर्दैन, यो गुलाम पनि हुनसक्छ। विश्वमा शान्तिप्रिय देश हो भनेर कुनै एक समय घोषणा भएको देश हो। त्यो कारणले यो देश अब
नरहन पनि सक्छ, अरूको चाहिँ अन्डरमा रहन सक्छ, कुनै भारतको प्रान्त बन्न सक्ला, के अरे चाइनाको प्रान्त बन्न सक्ला, होइन?
हो
त्यस्तो।
हो, किनभने हाम्रो पुर्खाहरू जतिखेर भारत भनेको हाम्रो नेपालभन्दा 22 गुणा ठुलो छ, पाकिस्तान भनेको 7 गुणा ठुलो हो।
22 गुणा ठुलो छ, 7 गुणा ठुलो,
भारत र पाकिस्तान एउटै भएर अङ्ग्रेजसँग लड्दा त त्यो व्यापारी इस्ट इन्डियामा आएको कम्पनी न थियो, दुइटै मिलेर लड्दा त सकेन र
200 वर्ष
200 वर्ष गुलाम हुनु पर्यो। हाम्रो नेपाल त यति सानो, भारतको एउटा स्टेटभन्दा पनि कोही कोही त सानो होला, फेरि पनि हाम्रो पुर्खाहरूले खुँडा खुकुरी लिएर त्यहाँसम्म खेद्यो, टिस्टा खोलामा गएर धोएको कुरो हो।
सानो छ।
त्यो कारणले गर्दा यो हर्क साम्पाङजीको त्यो अडानहरू, त्यो शब्दहरू बोलेको हुँदा म पनि यहाँ लागेको हो।
के तपाईँले भनेको अहिलेको युगमा इङ्गित गरेको व्यक्ति अथवा त्यो आँधीबेरी हर्क साम्पाङै हो त?
हो हो हो, युग पुरुष हो भने सबैले पछ्यायो भने यिनीले चाहिँ म कसरी भन्न चाहन्छु भने म फौजी मान्छे हो, पल्टनमा एउटा सिओ हुन्छ अनि एउटा सुब्दार मेजर हुन्छ।
हो, पक्का हो।
जवानले सुब्दार मेजरलाई भन्ने हो, अफसरले सिओ कमान्डेन्ट साहबलाई भन्ने हो।
Chain of command.
चेन अफ कमान्डमा। अनि यो बिचमा जति बाटो होस् न, जति मयुङ होस् न, चलाउने 3 वर्ष कि सिओ र एसएमले। पल्टन बन्यो भने बन्यो, राम्रो भयो भने भयो। हो, त्यो हिसाबमा म के भन्न चाहन्छु भने सिओ साहबको हुकुम जफलपुर जाने, 5वटा राइफल इस्यु गरेर ल्याउने, के जफलपुर कहाँ छ, मुपेन्द्र कहाँ छ, सोध्दै जान्छ नि। त्यस्तो खालको अडान भनेको कहाँबाट हुकुम आयो भने माथिबाट। त्यो खालको चाहिँ हर्क साम्पाङजीले यो देशलाई 5 वर्षमा म सुधारेर देखाउँछु भन्छ भने पछ्याउँ न त, पछ्याउँ भन्ने विचारले म पनि लागेको
पछ्यौँ तपाईँहरूको त्यही त, तपाईँ एउटा स्वतन्त्र व्यक्ति होइन, हुन त तपाईँले स्वतन्त्र रूपमा दुई ठाउँबाट पहिला उम्मेदवारी पनि दिइसक्नु भएको भन्ने कुरा यहाँले जानकारी गराइसक्नु भएको छ हामीलाई।
हो। हो हो हजुर,
तपाईँ एउटा स्वतन्त्र व्यक्ति, राजनीतिमा त्यत्रो तपाईँको चाहिँ ऊ नभएको इच्छा शक्ति भन्दा पनि त्यो राजनीति गर्छु भन्ने खालको त्यो भावना त्यति देखिन्थेन, स्वतन्त्र रूपमा हिँड्नुहुन्थ्यो होइन, बरु भूपू सैनिकलाई विभिन्न रूपले सङ्गठनिक रूपले अधिकारको हिसाबले कार्यक्रमहरू गर्नुहुन्थ्यो, हामीले देखिरहेछौँ।
हजुर हो।
तर आज तपाईँले एकाएक हर्क साम्पाङलाई राष्ट्रवादी नेताको रूपमा र त्यो यो युगको युग पुरुषको रूपमा नै चुन्नुभयो, के त्यस्तो देख्नुभयो हर्क साम्पाङमा?
मैले हर्क साम्पाङजीले चाहिँ यो देशमा के गर्छ होला भन्ने चाहिँ मेरो के इच्छा छ भने मेरो आँखाले देखेको, मेरो गाउँमा राखा बाङदेल ऐसोल दिक्तेल खोटाङ हो, हाल त म यहाँ सुनसरी जिल्लामा छु, तर त्यहाँ मेरो गाउँको वारिपारीमा 4वटा फलाम खानी थियो, रावा खानी, ठोसे खानी, तिर्छा खानी र हडा खानी। अझै पनि किटहरू होला, म देखाउन सक्छु। नर्मल अब राजाले कामी अब जस्तो लोहा कमाउनु लायो कामी भन्यो, जुत्ता सिलाउनु लायो सार्की भन्यो, लुगा सिलाउनु लायो दर्जी भनेको रहेछ। राजाले त्यो पोस्ट दिएर बाहुनहरूलाई विद्या यो के के पुरेतहरू गर्नु के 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 भनेर त्यो गरेको मात्रै हो। जाति त भनेको बराबरी हो। र कामी भन्थ्यो, कामीले नर्मल साथीहरूले गोल पोलेर निकाल्थ्यो त्यो फलाम हो। अब जुबुदेखि परतिर, ऐसुल रोडका परतिर जुबु, जुबुदेखि परतिर वाकु वाप्सा भन्ने ठाउँ छ, त्यहाँ प्योर तामा निस्किन्थ्यो, प्योर तामा, प्योर।
प्योर तामा है,
हाम्रो घरतिर डालो नाङ्टो के भन्छ खसी फसी खरकुडाहरू सबै चलाएर त्यो प्योर तामा पक्का मैले देखेको।
तपाईँहरूले पनि खनन गरेको थियो, गर्नुभयो है?
अनि त्यो किन बन्द छ? अनि अर्को कुरो माथि भोटको नुन भन्थ्यो, यतातिर आउँथ्यौँ न पहिला, यस्तो ढिके ढिके नुन खान्थ्यौँ, वस्तुहरूलाई यत्रो यत्रो ढुङ्गा राखिदिन्थ्यो, नुनको ढुङ्गा, अनि त्यो धुने बेला यसरी चार्दै बस्थ्यो।
झिकेन हो हो, खैरो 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 खैरो
अब त्यस्तो ढुङ्गा हाम्रोमा भण्डार बसिरहेछ, अनि हामीले त्यो गरी
बसिरहेछ। तर हामीले नुन आयोडिन भनेर त्यो केमिकलको नुन मिसाएको खान परेको छ, जसले हाम्रो डिएनएलाई खतम गर्छ।
अनि अब हेर्नुहोस्, अब यो सुनकोशी त्यसै नाम छैन। सुनकोशीमा बलुवा चाल्दा आमा बोजूहरूले झुम्के मुन्द्री, त्यो सिँगाने मुन्द्रीहरू त्यहाँ एक हप्ता हप्तासम्म चालेर, यसको मतलब त कतै खानी छ।
हो हो हो।
त्यो खानी अब सुन पत्ता लगाउनेलाई सुन डिटेक्टर होला, माइन पत्ता लगाउने माइन डिटेक्टर, फलाम पत्ता लगाउने भए त्यो जहाँ जहाँ हाम्रो पल्टनमा म त्यो नेभिगेसन टिममा माइन कतै परिन्छ कि भनेर माइन डिटेक्टर लिएर हामी नेभिगेसन गर्थ्यौँ। त्यो माइन जहाँ छ ट्याँ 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 बज्छ, त्यो हामीले पत्ता गरेर किन त्यसलाई व्यवस्थापन गरेर हुनसक्छ, त्यो ठाउँलाई निकालेर अर्को जग्गामा के सुनसरी यो हाम्रोमा जङ्गल कम्ती छैन, सुकुम्बासी बस्ती बनाउन सकिन्छ।
सबैलाई त त्यहाँ चाहिँ त्यस्तो निकाल्ने किन पत्ता गरिँदैन। त्यो अर्को कुरो, तेह्रथुमदेखि मुनतिर सङ्खुवासभाभन्दा मासतिर एउटा तिनजुरे डाँडा छ।
तिनजुरे।
तिनजुरे डाँडामा एउटा डाँडा चाहिँ पहेँलो छ, त्यो अमेरिकाले पत्ता लगाएको कि यहाँ सुन छ अरे। हामी किन गर्दैनौँ, किन खोज्दैनौँ?
हो हो हो।
अब यहाँ पनि हेरौँ, यहाँ विराटनगरमा एउटा जुट मिल थियो, त्यो जुट मिलमा को कारणले गर्दा सुनसरी, झापा, मोरङ, उदयपुरसम्मको जो खेत थियो त्यहाँ सुनपात लगाइन्थ्यो, वान टाइम धान, अनि जनताहरू धनी हुँदै थियो। यो दादा भत्ताको कारणले मैले सुनेको दादा भत्ता सबैले काम नगर्ने दादा भत्ता माग्ने, कसरी चल्छ त्यो फ्याक्ट्री?
हो हो।
फ्याक्ट्री बन्द भयो। त्यस्तोहरू यस्तो खालको काम गर्ने चाहिँ मलाई लाग्छ हर्क साम्पाङले जित्यो भने नि कसै कुरा सुन्दैन, जित्यो भने गरेर देखाउँछ।
कानुन
अरूहरूले यस्तो अरूले गरे, किनभने देश विदेशको शान्ति सम्झौताको लागि हरेक कुराको लागि मेलमिलापको ठुलो आवश्यकता छ, भाइचारा रहनुपर्छ। तर यो उनीहरूसँग मिलेर त्यो नखोल नगर भनेर हस्तक्षेप त गर्नु हुँदैन देशको हितको लागि हो, मेलमिलापको साथमा
दुवै पक्षलाई, दुवै देशलाई एउटा चाहिँ नि ब्यालेन्समा लानु पर्यो, हामीले मिलाएर लानु पर्यो, दुवैलाई चाहिँ समान ढङ्गको व्यवहार गरिनु पर्यो।
हो। अनि
तपाईँले भनेको समग्रमा देशमा भएको नुनदेखि सुनसम्मको खानी हुन्छ।
कानुनलाई मैले पत्याइनँ, किन 22 वर्ष भयो यहाँ आएको, राजनीतिक खिचोलो हेरेँ मैले। अब यहाँ हामीले भोट गर्नु पनि जानिँदै छैन। अब देश गुलाम हुनुको कारण पनि त्यही हो। भरे गएर यता आधी हालिन्छ उता हाले, अनि त्यहाँदेखि भरे मन नपरेको मान्छेसँग सरकार बनाउनुपर्छ, त्यहाँ लडाइँ गर्दै बसिरहन्छ सदनमा, यत्रको डेभलप हुन्छ देश। अब जनता भनेको सर्वशक्तिमान हो, अनि जनताले बुझेन राजनीति गर्नु, जनताले बुझ्नुपर्छ, जनताले बुझेन यो देश खाल्डोमा जानु आँट्यो।
भनेपछि के जनताले तपाईँले भने जस्तो अब यो युगमा यो युग पुरुषलाई सबैले पछ्याउनु पर्छ, हर्क साम्पाङ अर्थात् हर्कराज राईलाई, र माटोमा सबैले चाहिँ लाछाप जसरी भोट हाल्नुपर्छ भने तपाईँले हो।
हजुर हो, यो देशमा त्यति गऱ्यौँ न भने
अब भन्नुहोस्, ठिक छ, तपाईँ जस्तो एउटा अनुभवी सुबेदार साहब, तपाईँ एउटा सुबेदार मेजर जस्तो चाहिँ पद धारण गरेर जितेर आफ्नो चाहिँ भिक्टोरियस भनौँ एक खालको मेडल प्राप्त गरेर अहिले तपाईँले चाहिँ होइन रिटायरमेन्ट भएर पेन्सन खाइरहनु भएको छ।
सुबेदार मेजर
तपाईँसँग अनुभव पोख्त छ, तपाईँ हाम्रो अग्रज हो। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो धेरै भुवा आर्मीलाई लगायत धेरै हाम्रो चाहिँ बुढापाकाहरू पनि हर्क साम्पाङलाई पछ्याइरहेका छन्, उहाँहरूको कामलाई राम्रो भनिरहेको छ र राम्रो व्यक्तिको रूपमा चित्रण भइरहेको छ। तर इतिहास साथी छ, यस्ता राम्रा काम गर्ने उधाएका व्यक्तिहरूलाई विभिन्न षड्यन्त्र जालझेल गरेर इतिहासमा पनि के गरियो, पत्ता साफ गरियो, त्यस्ता व्यक्तिहरूलाई नामेट गराइयो। अहिलेसम्म उदाहरणको लागि रामप्रसाद राईले राणाकालीनको अन्त्य गरेको थियो। त्रिभुवन राजा भारतमा भागेर गएर भारतको शरणमा पुगेर नेपाल तपाईँले नै चलाउनु तर मलाई बचाउनु भनेर भारतको शरणमा पुगेको त्रिभुवनलाई शुद्ध फर्काएर राणाहरूलाई खेदाउने अथवा राणालाई प्रस्त गर्ने रामप्रसाद राई जस्तोको हत्या
रामप्रसाद राई, नारदमणि थुलुङ, योहरू हो।
थुलुङ। पछिल्लो समयमा जस्तो एमाले कम्युनिस्ट पार्टीको नेतृ एकदम प्रखर नेता रत्नकुमार मान्त जस्तो विद्वानहरूलाई, असल व्यक्तिहरूलाई, राष्ट्रभक्तहरूलाई चाहिँ विभिन्न षड्यन्त्र गरेर चाहिँ तपाईँको के गरियो, हत्या गरियो अथवा दबाइयो।
अब यो विषय हो।
अहिले भन्दैछन् जनताले हर्क साम्पाङमाथि पनि त्यस्तो खालको षड्यन्त्र हुन सक्छ, उसको सेक्युरिटी छैन। तपाईँ एउटा आर्मी भएको हैसियतले, भूपो आर्मी भएको हैसियतले भनौँ, उहाँलाई सेक्युरिटी तपाईँहरूले दिइरहनु भएको छ, कस्तो खालको सेक्युरिटी दिइरहनु भएको छ अथवा त्यो तपाईँहरूको यो तयारी छ त? ल भन्नुहोस् त।
अब यो विषयमा म के भन्न चाहन्छु भने हामी Indian army, British army, Nepal army, Nepal प्रहरी, सिङ्गापुर सशस्त्र प्रहरी मात्र नभएर अरू अब यो 5वटा देशले शिक्षा दिएको भनेको विश्वमा यही देश नेपाल मात्रै हो। हामी भूपुहरू त्यो त्यो खालको छौँ। अब भारतको प्रान्तीयलाई पनि भन्नुहुन्छ भने Assam rifle, BSF, CSF, TNT, ITBP, Nagaland, Manipur, Madhya Pradesh, रेलवेसम्म छ। अब योहरूले
दिइराख्नु भएको छ उहाँ, जे पनि हुन सक्छ।
हिँड्नु अब उसले अलिकति भित्र उसमा त होला, हो हो हो, तर त्यसो गर्नु भएन, अलिकति स्ट्रिक्टली उ गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ।
जिद्दीपन पनि छ हर्क साम्पाङको एउटा, म मरे पनि, उहाँ मरेपछि सकि त भयो।
र म के भन्न चाहन्छु भने हाम्रो साथीहरूलाई क्युआरटीमा दुईवटा ग्रुप हुन्छ, एउटा इमिडिएटली हर्क साम्पाङले त्यस्तो केही भइगयो भने राणा मौरीहरूले राणालाई कस्तो बिचमा हाल्छ, वाक्क गएर एउटा ग्रुप हुन्छ त्यो, अर्को ग्रुप भन्छ यो गर्ने को, यो षड्यन्त्र गर्ने को पत्ता लगाउनु पर्यो।
उसले सेभ गर्छ, उसले बचाउँछ क्या, चारैतिरबाट घेरेर होइन।
त्यस्तो दुईवटा ग्रुप हमेसा प्रोग्रामहरू हुँदा पनि त्योहरूले हेरिरहनुपर्छ कहाँ त्यो यता शून्य उठ्ने होइन। त्यो दुईवटा ग्रुप हरेक ठाउँमा बनाइदिनु म विनम्र अनुरोध गर्छु। इनकेस केही भयो भने भुपुहरूले काम नगरेको रहेछ भनेर, यो देशलाई माया गर्ने भुपुहरू पनि रहेन रहेछ भनेर चाहिँ, किनभने यहाँ त अस्ति पनि मैले भने यहाँ एउटा सिपाहीदेखि चिफ अफ the army स्टाफसम्म छ, एउटा तल पुलिसको सिपाहीदेखि डिआइजी, आइजी, आइजिबिपी, यत्रो यत्रो बुद्धि भएको साहबहरू कहाँ कहाँ हुनुहुन्छ? यो देश के हुनु आँटेको छ? यो सेक्युरिटीको माध्यमबाट हर्क साम्पाङजीलाई हुनु त हो
सिंहदरबारै सुरक्षित छैन। त्यो शङ्का गर्नुपर्ने यहाँनिर कारण छ क्या। सिंहदरबार जस्तो जो चारैतिरबाट त्यत्रो हजारौँ नेपाल सेनाले घेरेको सुरक्षामा राखेको सिंहदरबार जलाइयो आज भने हर्क साम्पाङको पनि सेक्युरिटीमाथि प्रश्न उठ्छ नि त, उठ्छ कि उठ्दैन?
हो, बिल्कुल बिल्कुल
सर्वसाधारण जनताले, आम जनताले उहाँको पूजा गर्छ, तर उहाँको विपक्ष र विरोधीले त उहाँलाई सकेसम्म होइन, उहाँलाई चाहिँ खुट्टा तान्ने काम, उहाँलाई खुइलाउने काम, उहाँलाई सक्ने काम त गरिरहेछ, हो कि होइन?
हो, बिल्कुल बिल्कुल। यो देशको किचलो राजनीतिको कारण त्यो हुन्छ
ल भन्नुहोस्, अब तपाईँ एउटा भारतीय सेना मा चाहिँ लामो समय तपाईँले जब गर्नुभयो अथवा सेक्युरिटी गर्नुभयो, भारत र नेपालको अन्तर तपाईँले के पाउनुहुन्छ? जस्तो भारत त अब हामीभन्दा सयौँ गुणा ठुलो छ, तर पनि राज्य हो भारत, एउटा जस्तो राज्य हो।
हो।
नेपाल भूभागको हिसाबले सानो, क्षेत्रफलको हिसाबले सानो भए पनि यो पनि एउटा सार्वभौम राष्ट्र हो होइन, इतिहास बोकेको राष्ट्र हो।
यहाँ यो दुई बुझेँ बुझेँ बुझेँ।
फरक के छ दुई देशमा?
अब राजनीतिको हिसाबको एउटा कुरा म गर्न चाहन्छु, अर्को छ डेभलपमेन्टको हिसाबले भारत र नेपालको अन्तर।
हो हो।
सबसे पहिले राजनीतिमा म अलिकति, मैले फौजी मान्छे भए पनि चासो राख्ने मान्छेले न्युजहरू सुनिरहन्छ, के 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 आफ्नो काम गर्दै भए पनि, र त्यहाँ मैले न्युजहरू सुन्दा भारतमा अझै पनि 28वटा राज्य शासित प्रदेश छ, 8वटा केन्द्र शासित प्रदेश छ। मेरो पनि आइडियामा, मेरो पनि विचारमा जस्तो हो, काठमाडौँ भ्यालीलाई, हाम्रो त सानो देश हो, काठमाडौँ भ्यालीलाई केन्द्र शासित प्रदेश गरेर बाँकी 6वटा प्रदेशलाई चाहिँ राज्य शासित प्रदेश बनाएको भए मेरो विचारमा त्यो राम्रो हुन्थ्यो। किनभने जस्तो हर्क साम्पाङले धरानलाई कसरी बनाउँदैछ, अनि मुख्यमन्त्रीको अन्डर कमान्डमा त इन्फर्मेसन मात्रै दिने हो आफ्नो आफ्ना उसमा त। अब यहाँ त केन्द्रले नै आदेश दिने, केन्द्रले नै सोध्नु पर्ने, के को डेभलपमेन्ट हुन्छ?
सङ्घीय प्रणालीमा त कागज मात्रै भयो, व्यवहारिक रूपमा र शासकीय हिसाबले त भएन।
कागज मात्रै। अनि सबै केपी शर्मा ओलीले गरिरहँदै थियो। त्यस्ता मुला त राजा थिँदै थियो, राजा शासन नै ठिक थियो त्यो हिसाबले त। डेमोक्रेटीमा फेरि म के भन्छु भने राजा शासन भन्ने चाहिँ भारतमा पनि म त त्यहाँको यो एजुकेसन बढाउने क्रममा भारतको हिस्ट्रीहरू मैले पढेँ। आर्मी के भन्छ त्यहाँ आर्मी फर्स्ट पर्सन स्पेसल गरेपछि मात्रै मेट्रिकुलेसनहरू दिनु पाएँ। त्यहाँको हिस्ट्रीहरू पढ्दा भारत बहुत छोटे छोटे सूबों में बटा हुआ था, कई जगह तो भारत में 100 आदमी बराबर एक राजा हुआ करता था भन्ने कुराहरू मैले पढेँ। अनि त्यत्रो ठुलो देशमा 17वटा राजा त अङ्ग्रेजले जब छोडेर जाँदा इन्डियालाई ह्यान्डओभर गरेर गएको, जवाहरलाल नेहरू, लाला लाजपत राय, महात्मा गान्धीहरू, योहरू अब उहाँहरूलाई ह्यान्डओभर गरेर गएको भनेपछि राजा एक्लो उसमा राम्रो शासन होइन।
हो राम्रो होइन,
भरे गएर जस्तो अन्तिमको राजा भारतको शेख अब्दुल्ला खाँ, शेख अब्दुल्ला खाँको छोराको पालोमा उसलाई मुख्यमन्त्री बनाइयो तरिका मिलाएर। फारुक अब्दुल्ला खाँले 25 वर्ष गरेपछि उमर अब्दुल, उसको छोरा उमर अब्दुल्ला आएको बेला सरकारले हटाइदियो, राम्रो काम गर्नु सक्दैन भनेर अरूले। अब त्यहाँ सक्यो सक्यो राजा त्यतिखेरमा अन्तिम सकेको
अयोग्य ठहरियो, अयोग्य ठहरियो। किनकि नेपालमा पनि त्यो सन्दर्भ छ, नेपाली समाजमा पनि।
हो। अनि मैले हजुरलाई जोड्नु खोजेको के भने यहाँ प्रदेश राख्नै पर्छ भने राज्य शासित प्रदेश हुनुपर्छ अनि सरकार सानो। म यहाँ इन्डियन एम्बासी पिपी धरानमा 6 वर्ष सुबेदार मेजरको ड्युटी गरेँ। त्यहाँ पछाडि रिटायरमेन्ट पछाडि म सिधा सिक्किम गएँ। अनि पवन चामलिङसँग त्यहाँको नीति नियमहरू बुझ्दा 31 जनाको मन्त्रीमण्डलले सरर चलायो। हाम्रो पनि 14 जिल्ला, पूर्व नेपालको मात्रै भन्छु, 14 जिल्ला, 14वटा जिल्ला सदस्य यहाँ दुई दुईवटा किन बनाउनु?
77 जिल्ला अहिले
होइन, 14 जिल्लाको हाम्रो प्रदेश हो नि त, प्रदेश नम्बर 1।
प्रदेश 1 नम्बर प्रदेश हो।
अब ल त्यसमा कानुनमती के भन्छ सभामुख ओगेरा बोकेर सबै मिलाएर 14 दुना 28 गर्नुहोस्, 29 30 31 32 गर्नु, किन 93 जना?
किन चाहियो
अनि राजस्व खुवाउनु घिसाउनुको लागि यो वृद्धि हुनु पर्यो हो।
भनेपछि यो दर्रा धेरै हो कि क्या हो?
र म के भन्न चाहन्छु भने प्रदेश राख्ने हो भने राख्नुपर्छ, राज्य शासित प्रदेश राखियो भने 6वटा, फेरि चाहिँ दाजुभाइ कम्पिटिसन गर्छ, कसले आफ्नो प्रदेशलाई अगाडि बढाउने हो र राजधानीलाई प्रोटेक्सनको लागि केन्द्रशासित प्रदेश राजधानी के भन्छ,
नमच्चने बिलको सहयोग अर्को हो भने सङ्घीयताको एउटा मर्म भावना अनुसार यहाँको शासकीय स्वरूप र अधिकार पनि त्यही अनुसार दिनु पर्यो।
हजुर हो हो
अब नाम चाहिँ सङ्घीयताको छ तर शासन चाहिँ पुरानै केन्द्रीकृत प्रणालीकै छ भनेपछि त्यो फाइदा भयो त्यो छैन।
त्यो के हो मतलब भएन।
अब
त्यो एउटा आवाज उठ्नलाई मैले गरेँ। अनि भारत र नेपालको अन्तर मैले अलिकति बताइहाल्छु। यो जोगमणिदेखि उता हेर्नु, रेलको बाटो आमामामामामा यति धनी भएको रेल चलाएर जहाँसुकै रेलको, म दार्जिलिङ जाँदा कालका मेल के अरे दार्जिलिङ मेल चल्छ, सिमला सुबाथु एकपल्ट गएँ म कुनै काम लिएर, त्यहाँ भिरको बाटोमा कालका मेल यस्तो ब्याकवर्ड इलाकाको ठाउँतिर पनि रेल कुदिरहेछ।
है है
म त सम्झिन्छु सुती सुती यो गर्मीको टाइममा चाहिँ यो यहाँ किन बस्नु परेको। राखा बाङदेल ऐसुल दिक्तेल खोटाङमा हामी सधैँ सिरक ओढ्थ्यौँ, अनि त्यहाँ त रेलको बाटो गयो बेलुका सुत्ने, के अरे रेलमा त यसो नानीले हल्ला त अलिअलि ऊ यो दुखेको पनि जाति हुन्छ, माथि माथि घर पुग्दा त मालिस गरे जस्तो हुन्छ क्या, सलल गइरहेको हुन्छ।
हो थेरापी पनि हुन्छ है, उपचार है है
अनि फेरि त्यहाँ त ए ओढ्ने ओछ्याउने एसीदेखि ठक्क चुरे बिहान पुगिन्छ, फेरि ब्रेकफास्ट खायो दुई चार बज्यो, फेरि झऱ्यो, कति राम्रो। अब यो चाहिँ हर्क साम्पाङले बा गर्छ कि यो यही उमेरमा यही जुनीमा बाङदेल त्यो हिसाबले जानुभयो।
कति राम्रो भने
हाम्रो त सानो देश छ, सानो देश छ, डेभलपमेन्ट गर्नु पऱ्यो भने आरामसे चाइना सरकार भारत सरकारसँग सहमति गर्ने, राम्रो गर्ने, मेलमिलाप गर्ने, आफ्नो देशको उत्पादनहरू निकाल्नु दिउन्।
सानो देश छ।
यहाँ सुन खानी, नुन खानी, फलाम खानी, तामा खानी सबै खानी छ, उहाँले बरु सिकाउन् हामीलाई। अनि त्यो भयो भने रेल मुला यो सानो रुमाल जस्तो देशमा एकैचोटि झट्टै पुगिहाल्छ आरामसे आरामसे आराम।
पूर्व मेची पश्चिम महाकाली 6 घन्टामा होइन, 6 घन्टामा वारपार।
म जस्तो यो यही जुनीमा मैले पनि हेर्नु पाउँछु।
एकदम वास्तवमा हर्क साम्पाङ यस मानेमा अर्थमा हर्क साम्पाङको श्रमदाता होइन, अगुवा श्रमदाताको रूपमा केन्द्रीय समितिमा चयन हुनुभएको छ।
हजुर।
हर्क साम्पाङले जहाँसम्म गरिरहनु भएको काम तमाम दर्शकवृन्दहरूले राम्रै भनिरहनु भएको छ। के लाग्छ आज हाम्रो भुपु आर्मी दाईले, एकदम अनुभवी दाईले प्रश्न भन्नुभएको छ, यो युगको आधी बेरी चाहिँ हर्क साम्पाङ हो, प्रतीक हो र उहाँलाई हामीले आँखा चिम्लेर पछ्याउनुपर्छ भनिरहनु भएको छ। तपाईँलाई के लाग्छ? तपाईँहरूको पनि आफ्नो स्वतन्त्र विचार, आफ्नो प्रतिक्रिया राख्नुहोस् भन्दै समय र संवादको लागि हजुरलाई धन्यवाद छ दाई।
धन्यवाद।